गत वर्षभन्दा यसपालि कालो सूचीमा पर्ने ठेकेदारको संख्या बढेको छ। हालसम्म 318 कम्पनी कालो सूचीमा परेका छन् भने यो वर्ष मात्रै सार्वजनिक खरिद ऐन उल्लङ्घन गर्ने 58 कम्पनीलाई सरकारले कालो सूचीमा राखेको हो। यो संख्या विगतका वर्षहरूमा भन्दा झन्डै दोब्बर हो। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद ऐन अनुगमन कार्यालयले अब निर्माणमा ढिलासुस्ती गर्ने ठेकेदार कम्पनीप्रति निर्मम बन्ने बताएको छ।
कालो सूचीको निर्णय भइसकेपछि तिनीहरूले चाहिँ नयाँ नयाँ काम कारबाहीमा भाग लिन पाउँदैनन् र भइरहेको पहिले कालो सूचीमा पर्नुभन्दा पहिले चाहिँ सम्झौता गरिसकेको, कन्ट्र्याक्ट भइसकेकोमा चाहिँ कन्टिन्यू उनीहरूले काम गर्छन् र कालो सूचीमा चाहिँ हामी 1 वर्षदेखि 3 वर्षसम्म चाहिँ कालो सूचीमा राख्ने प्रावधान रहेको छ। त्यहीको अन्तर्गत रहेर सचिव स्तरीय निर्णयअनुसार कालो सूचीमा राख्छौँ र यो कालो सूचीमा राख्ने क्रम चाहिँ पहिलाभन्दा बढेको अवस्था देखिन्छ।
तर यता निर्माण व्यवसायी महासंघले भने निर्माण व्यवसायीहरूप्रति सरकार निर्मम बनेको र ठेकेदार कम्पनीहरूलाई एकलौटी ढङ्गबाट कालो सूचीमा राख्ने ऐन बनाएर निर्माण व्यवसायीलाई धमाधम कालो सूचीमा राखेको जनाएको छ। महासंघले कमिसनका लागि पूर्वाधार तयार नभई ठेक्का लगाउने र सरकारी निकायले गर्नुपर्ने काम समयमा नगरिदिने अनि गल्ती सबै ठेकेदारलाई लगाउने गरेको बताएको छ।
एकपक्षीय रूपमा चाहिँ सरकारको इम्प्लोयरहरूले समयमा गर्नुपर्ने निर्णयहरू नगर्ने, गैर जिम्मेवार हिसाबले प्रस्तुत हुने र पछि आफू जोगिनको लागि एकपक्षीय हिसाबले निर्माण कम्पनीहरूलाई मात्रै बढी जिम्मेवार भएको हुँदाखेरि अहिले समयमा काम पनि सम्पन्न हुन नसकेको र अहिले गभर्मेन्टले यो सार्वजनिक खरिद ऐन नियमावली यस्तो बनाएको छ कि निर्माण कम्पनीहरूले काम गरोस् नगरोस् एकपक्षीय रूपमा उहाँहरूले त्यो कम्पनीलाई कालो सूचीमा राख्न सक्ने प्रावधान पनि राखेको छ।
सबैभन्दा धेरै सडक र भवन निर्माण गर्ने ठेकेदार कम्पनी कालो सूचीमा परेका छन्। तर कम्पनीले सार्वजनिक खरिद ऐनको दफा 62 अनुसारको आचरण नदेखाएकाले दफा 63 अनुसार कालो सूचीमा राखिएको सार्वजनिक खरिद ऐन अनुगमन कार्यालयको दाबी छ। ऐनमा सार्वजनिक खरिद अनुगमन कार्यालयले 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा राख्न सक्ने छ। क्यामेरामा सबिन महर्जनको साथमा सरोज पौडेल, काठमाडौँ।